धन्यवाद। यो विमोचन कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, आजको विशेष आकर्षित व्यक्तित्व इन्दिरा बहिनी, डायसमा उपस्थित व्यक्तित्वहरू, पत्रकारज्यूहरू र सम्पूर्ण प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन छ। सर्वप्रथम अर्को जन्मको सङ्गालो बोकेर यही जन्ममा हाम्रो सामु एउटा कोसेली लिएर प्रस्तुत हुनुभएकोमा इन्दिरा छेम्जोङलाई बधाई दिन चाहन्छु। भाषा, साहित्य, सङ्गीत, कला हामी सबैसँग कुनै न कुनै रूपमा जोडिएका विधाहरू हुन्, चाहे त्यो हामीले प्रयास गरेर होस्, प्रयास नगरेर होस्। एउटा भनाइ छ, यी कुराहरू नभएको मानिस मानिस हुन सक्दैन भन्ने कतै कतै सुनेको छु मैले। त्यसो भएको हुनाले चाहे सुनेर हामी सङ्गीतको स्वाद लियौँ, चाहे लेखेर हामी सृजना गरेर त्यसको स्वाद लियौँ, चाहे बजाएर ल्याउँ, चाहे गाएर ल्याउँ, चाहे ताली बजाएर ल्याउँ, हामी कुनै न कुनै रूपमा यससँग आबद्ध भएको हुनाले यो हामी सबैको एउटा साझा सम्पत्ति हो र साझा सम्पत्तिलाई हामी आफ्नो मातृभूमिबाट टाढा रहेर पनि यसको विकास गर्नु, यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो र यही क्रममा आफ्नो व्यक्तिगत योगदानलाई प्रस्तुत गर्ने इन्दिरा बहिनी आजको कार्यक्रममा विशेष धन्यवादको पात्र पनि हुनुहुन्छ। र छवटा गीतहरू सङ्कलित एल्बम जुन यहाँ अहिले लोकार्पण भयो, त्यसलाई मैले सुन्ने मौका त पाएको छैन, तर एउटा गीत जुन श्रव्य र दृश्य साधनको माध्यमबाट हामीहरूले सुन्ने र देख्ने पायौँ, यसको आधारलाई लिएर भन्नुपर्दा अरू पाँचवटा बाँकी गीतहरू पनि त्यत्तिकै सशक्त र हामी सबैलाई छुने खालका होलान् भन्ने मेरो विश्वास छ। छवटा मध्ये एउटा आफ्नै मातृभाषा लिम्बू भाषामा लेखिएको गीत पनि छ भन्दाखेरि मलाई निकै खुसी लागेको छ। वास्तवमा लिम्बू भाषा र संस्कृतिको जगेर्ना र विकास गर्ने, सङ्गीतको विकास गर्ने लिम्बू जातिहरूले नै हो। हामीहरूले त पछाडिबाट ताली दिने, सकेको सहयोग गर्ने मात्रै हो। म जस्तो व्यक्तिले कुनै पनि जाति जनजातिका चाहिँ विशिष्ट संस्कृति अथवा सङ्गीतहरू अथवा संस्कारहरूलाई मैले अगुवाई गर्ने लागे भने अलिकति सुहाउँदैन। मैले सुहाउने भनेको अगुवाई लागेकाहरूलाई पछाडिबाट ठेल्ने हो। त्यसकारण यहाँहरूले आफ्ना आफ्नापन, आफ्नो आफ्नो मौलिकतालाई अगाडि बढाउनुहोस्, हाम्रो सहयोग हुन्छ। हामी सबै मिलेर त्यसलाई विकास गरौँ, यहाँ बसेर पनि विकास गरौँ, त्यहाँ बसेर पनि विकास गरौँ। आखिर यो सबै सङ्कलित रूप हो, एउटै नाम हो, त्यो नेपाली। त्यो नेपालीलाई हामीले विकास गरौँ। र यति भन्दै धेरै लामो परिकल्पना अथवा कल्पना गरेर अर्को जन्मका कुराहरू यही जन्ममा ल्याएर हामीलाई एउटा कोसेली सुम्पिनु भयो बहिनीले। र आउने दिनहरूमा म भन्छु, र यसमा एउटा कुरो मैले देखेँ, धनकुटाको पूर्वी दक्षिण क्षेत्रको एउटा रमणीय ठाउँ राजा रानीको विद्यालय, उच्च माध्यमिक विद्यालयमा सायद बहिनीले पढ्नु भएको होला। त्यसैको आधारमा त्यो आफ्नो ठाउँप्रतिको माया ममता, आफू पढेको स्कुलको एउटा चाहिँ जुन नाता, त्यो नातालाई उहाँले सम्झेर त्यसबाट आएको केही रकमहरू त्यही विद्यालयको सहयोगको लागि भनेर त्यहाँ सानो अक्षरमा लेखेको मैले देखेँ। त्यो भावना पवित्र छ। सबै सहयोग गर्नेले सहयोग गरौँ, त्यो स्कुल हामी सबैकै नै हो। र आउने दिनहरूमा बहिनीका अरू सशक्त सृजनाहरू र उहाँका यो साहित्यिक साधना अझ उचालिएर जाओस्, माथि माथि जाओस् र हामी सबैको लागि अरू कोसेली लिएर आउनुहोला भन्ने म आशा राख्दै उहाँलाई शुभकामना दिन्छु। र अन्त्यमा यो कार्यक्रम आयोजना गरी मलाई 2 मिनट बोल्न दिनुभएकोमा नेपाली अमेरिकन कलाकार सङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।